एकदम 100/100% सत्य हो। अब हामी सँगै पनि काम गर्दैछौँ केही महिनापछि। अब आउँदैछ, आउँदैछ, अलि तपाईँ
भन्ने सुनेको छ। तपाईँ त्यसमा पनि
एकछिन बाबु, यो हात यसो यसो गर्ने रहेछ, मेरो आँखा, मेरो इन्सुरेन्स नै भएको छैन, आँखाको पनि आँखा त घोच्नुहुन्न नि हजुरले।
के भनिदिनुहोस्, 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 भनिदिनुहोस्।
त भनिदिनुहोस्, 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 जे पर्ला पर्ला भनिदिनुहोस्,
भनिदेऊ बुढा, भनिदेऊ बुढा, भनिदेऊ। हो हो हो,
भनिदिनुहोस् हजुर। ल यही होला, उहाँलाई नै सोध्नु न यार। के उहाँको जन्म 48 सालमा त्यो भोट हाल्ने दिनमा जन्म भएको हो।
ए हजुर हजुर,
त्यो भोट हाल्ने दिनमै जन्म भएको भएर उहाँले चाहिँ यस्तो यस्तो गरिरहनुहुन्छ।
भन्नुहुन्छ उहाँहरू एकदम राम्रो, यसो गरेपछि निदाउनुहुन्छ उहाँले। कहाँ फुट्नु हुने तपाईँले सोध्ने नै
फेरि जुटेको छ, यो देख्दा चाहिँ कस्तो लागेको
यो त एकदम उदाहरणीय काम हो नि।
सोध्ने।
उहाँहरूको अहिले जुन जुट्दै हुनुहुन्छ, जुन जुटेर जुन एकदम सफलता हासिल गर्नुहोस् होइन, फुट्ने बोल्दा बिच नबोल्नु न, बढी बोलेको छैन है, मैले त बोल्दै बोले होइन, यहाँ बढी बोले जस्तो लाग्यो
यो राजनीतिक पार्टीहरूलाई पनि हामीले देखाउनलाई नै जुटेको हो कि।
छ? छैन, उहाँले केही बोल्नु भएको छैन।
भने वास्तवमा म बोल्दै बोले होइन।
ओ नमस्कार नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ टक्क लाएर एउटा राम्रो युट्युब च्यानल होइन। युट्युब च्यानलमा आज मसँग हुनुहुन्छ तिनजना हस्ती हस्ती। आज उहाँहरूसँग गर्नेछु म गफको मस्ती। औ मेरी बासैको ओहो दारी बा कस्तो खस्रो रहेछ। ओ ससुरा बा, ज्वाइँ साहब, छोरी के छ त हल्लीचल्ली?
के थाहा त हामीलाई,
हामीलाई के थाहा,
अनि आज कहाँबाट यसरी टक्क चट्टे गरेर बस्नु भएको के हो?
अब नबसेर के उठ्नु त होइन, गर्मी छ त्यही भएर बसेको,
गर्मी छ त्यही भएर बस्या,
कहाँ गर्मी छ? घाम त लागेको छैन, शीतलमा राखेको छौँ त हामी।
फेरि हामी शीतलमा बसिरहेको।
त्यही भएर शीतला बस्या हामी।
अनि ज्वाइँ र ससुराको बोल्दा छैन क्या, ठाँसो ठुसो परिरहेको छ। छोरी मात्र प्यार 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 दिइरहेको छ नि त, के हो?
हजुरले ठिक भन्नु भएन हजुर,
के भएर हजुर?
हामी बिस्तारै बोल्छौँ हजुर।
बोलाउनु त हजुर, बोलाउनु।
के बोल्ने हो कुन
के बोल्ने हजुर?
के बोल्ने हजुर?
खाना खानुभयो?
खानुभयो हजुर?
खाइसक्नुभयो?
हिजो बेलुकाको खाइसक्यौँ हजुर।
अब हामी अब विषयवस्तुतिर लाग्छौँ। यो चाहिँ सानो रमाइलो थियो। आज 81 तिनजना जम्का भेट भएर यसरी बसिरहँदाखेरि कस्तो अनुभव भइरहेछ?
हुन्छ विषय
एकदम।
तपाईँलाई कस्तो भएको छ? हामीलाई त राम्रो।
तपाईँलाई
मलाई त खुसी लागिरहेछ, एउटा कन्टेन्ट बनिरहेछ।
के
कन्टेन्ट कन्टेन्ट
टेन 10वटा
कुन टेन
कन्टेन्ट कन्टेन्ट
खै
जे होस् बनिरहेछ, बिग्रिया होइन बनिरहेछ।
बनिरहेछ, बनिरहेछ।
यसमा हामीले ताली भइहाल्यो, नबजाउँ।
नबजाउनुहोस्,
अहिले तत्कालै कन्टेन्ट
म दमन दाईबाट सुरु गर्न चाहेँ होइन। एउटा रमाइलो थियो आज मेरी बासेको सेटबाट चाहिँ तपाईँहरू यता आएर जुन काम गरिरहनु भएको छ, एउटा सुटिङ गरिरहनु भएको छ, खास यो के सम्बन्धी हो?
यो निर्वाचन सम्बन्धी यो 29 गते चाहिँ नि मतदान केन्द्रमा कसरी भोट हाल्ने भनेर हेर्न जाने, 30 गते चाहिँ नि भोट हाल्न जाने।
मेरी बासेमा गरेको अभिनय र यहाँ गरेको अभिनयमा कतिको फरक हुँदो रहेछ? म ससुरा बाबाबाट गएँ, मेरो ससुरा होइन, उहाँको ससुरा, पर्दाको ससुरा, फेरि उतापट्टि फेरि ज्वाइँहरूले मार्नु होला उहाँको ज्वाइँ भन्दाखेरि चाहिँ छोरी हुनु ज्वाइँ हुनुहुन्न, कस्तो हुँदो रहेछ अनुभव चाहिँ?
एकदम रमाइलो हुने हजुर त्यो त
उहाँ त कुटिरहनुहुन्थ्यो चोर ज्वाइँ भनेर, त्यहाँ त ए राता राता गरेर छोरीलाई पनि देखि नसक्ने कहाँ गई भनेर ह्याङ गर्ने हुन्थ्यो।
हो
यहाँ चाहिँ नरम भएर अहिले मजाले कुरा गरिरहनु भएको थियो होइन, कस्तो हुँदो रहेछ?
हो हजुर, एकदम त्यो गाउँको त्यो कोइली गाईको दुध भात खा जस्तो हुने रहेछ हजुर। त्यस्तो रमाइलो
गाउँको कोइली गाईको दुध भात
हजुर,
गाउँको कोइली।
होइन, सबैले एकदम रुचाउनुहुन्छ। तपाईँले छोरीलाई एकदमै गाली गर्नुहुन्छ होइन, तपाईँको ज्वाइँ चाहिँ एकदम चोर हुनुहुन्छ पर्दामा। आजै छोरी यति सभ्य हुँदाखेरि छोरीलाई
ए
होइन तपाईँले
मायाले भन्नुभयो भने चाहिँ
हजुर, बढी लास्टै बढी बोल्नु रहेछ, पर्दामा मात्रै हो, उहाँ रियल चोर हो, हाँस्ने कुरो होइन हजुर।
सोद्धाखेरि मिस्टेक बोल्नु लास्ट
ए ल ठिक छ, रियल चोर हुनुहुन्छ होइन, सिकाउने उहाँले हो।
सिकाउने उहाँ हो, रियल सिकाउने फेरि उहाँ हो।
ए तपाईँले मायाले आज सधैँ गाली गरेर छोरीलाई बोलाउनु भयो भने चाहिँ कसरी बोलाउनुहुन्छ त्यो बोलाइदिनु न,
कहाँ गाली गर्ने, माया सधैँ गरिरहेको छ यार। तपाईँले मेरी भाषा हेर्नु भएको छैन, हेर्ने गर्नुहोस् कि मेरी भाषामा सधैँ छोरीलाई माया गरेर आउँछ
बोलाइदिनु एकचोटि। मायाले छोरीलाई ज्वाइँलाई एकदम सम्मानपूर्वक बोलाएर खाना खाने एउटा मेसो मिलाइदिनु न आज।
पहिला खाना रेडी गर्नु नि त, अनि
खाना रेडी भइसकेको छ अहिले।
होइन। हामीलाई यसो गरे नि हुन्छ होइन होइन
खाना खाना बोलाउला, खाना रहन्छ भने रिसाउनुहुन्छ नि।
रिसाउने खालको ज्वाइँ छोरी हुनुहुन्न उहाँहरू,
होइन, हामीलाई चाहिँ नि खानाको पैसा दिने हुन्छ।
हामी रिसाउने खालका छैनौँ, बरु सिधै कुट्ने खालका छौँ।
कुट्ने खालको हुनुहुन्छ। ल भनिदिनुहोस् त छोरीलाई एकचोटि सम्झाइदिनुहोस् त, मलाई कुट्नुहुन्छ अरे,
कुट्ने
हजुर
मलाई कुट्नुहुन्छ अरे, एकचोटि सम्झाइदिनु न।
तपाईँलाई भनेर इङ्गित गरेको छैन,
इन्सुरेन्स भएको छैन र हजुरको?
मेरो भएको छ, बिमा चाहिँ भएको छ
त्यही त, बिमा भएको छ भने किन चिन्ता गर्नुहुन्छ?
किन टेन्सन लिइरहेको होइन?
होइन, अलिक थोरै मात्र छ, बाँकी नै छ नि त। त्यो बिमा लिनलाई त पछिसम्म भयो भने धेरै पैसा पाइन्छ अरे नि त।
ठिक हो हजुर, ठिक भन्नुभयो हजुरले।
ज्वाइँ साहब ससुरालाई एकचोटि सम्बोधन गर्दाखेरि कसरी गर्नुहुन्छ?
अनि उहाँले मात्र ज्वाइँ साहब भन्ने हो, तपाईँले किन ज्वाइँ साहब भन्ने? तपाईँले मलाई हो त्यसो भन्नु न।
होइन, घर ज्वाइँ साहब, घर ज्वाइँ साहब एकचोटि ससुरालाई श्रीमतीजीलाई एकचोटि सम्बोधन गर्नु, सबै दर्शकले तपाईँलाई हेरिरहनु भएको छ त्यति
होइन, मेरो त आदरणीय दाजु हो उहाँ, सिरियलमा मात्र मेरो ससुरा भएर के
सिरियलकै भाषामा एकचोटि भन्नुहोस् न
त्यो त मिल्दैन यहाँ। हजुर, हामीले मिठासले भन्दा उहाँ आदरणीय दाजु हो, मैले रेस्पेक्ट गर्छु।
थोरै मात्रै।
उहाँ आदरणीय चाहिँ नि हाम्रो सहकर्मी मित्र हो, उहाँ एकदम राम्रो ट्यालेन्ट बहिनी हुनुहुन्छ, उहाँ पनि राम्रो मान्छे हो, म पनि राम्रो मान्छे हो होइन र। तर हामी सिरियलमा चाहिँ नि म लोग्ने, उहाँ सुहानी, उहाँको उहाँ बा।
यही विषयमा मैले दाईसँग कुरा जोड्न चाहेँ होइन, हामी रमाइलो गर्दै थियौँ। दाई अहिले फेरि एकदम तपाईँहरूको फुटेको जोडी चाहिँ फेरि जुट्दैछ भनेर मिडियामा आइरहेको छ होइन। दमन र जितु एक ताका चाहिँ एकदमै सबैले मन पराउनु भएको जोडी, होइन, बिचमा तपाईँहरू छुट्टिनु भएको थियो, फेरि मिल्दै हुनुहुन्छ भनेर आइरहेको छ, यो कि कतिको सत्यता हो?
एकदम 100/100% सत्य हो। अब हामी सँगै पनि काम गर्दैछौँ केही महिनापछि।
मुन्द्रेकाे कमेडी क्लब पनि फेरि आउँदैछ अरे भन्ने सुनेको छ, तपाईँ त्यसमा पनि
हो आउँदैछ आउँदैछ। अलि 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 तपाईँ
एकछिन बाबु, यो हात यसो यसो गर्ने रहेछ, मेरो आँखा, मेरो इन्सुरेन्स नै भएको छैन, आँखाको पनि आँखा त घोच्नुहुन्न नि हजुरले।
के
होइन, हामी तपाईँको इन्सुरेन्स गर्छौँ।
के सेन्स रे, के सेन्स रे?
उहाँलाई नै सोध्नु नि यार, के कुरा गर्दाखेरि यसो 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 गर्नु।
इन्सुरेन्स मलाई मेरो पनि भएको छैन।
पहिला हजुरको हात बाँधेर कुरा गर्न मिल्दैन।
तपाईँ पत्रकारिता गर्नुभएको रहेछ, हात मात्र आउनु न अनि सोध्नुहोस्।
हजुरले पत्रकारिता गर्नुभयो कि नृत्यकारिता?
होइन क्लासिकल नृत्य मलाई धेरै सिक्नु।
क्लासिकल नृत्यकारिता।
होइन, अहिले पत्रकारितामा पनि यसरी सोध्ने चलन छ, डान्स गर्दै सोध्नुहुन्छ कतिले होइन, कतिले चाहिँ नगरिकन सोध्नुहुन्छ।
कसले सोध्नुहुन्छ भन्नु नि त तपाईँ।
जनता जान्न चाहन्छ, देख्नुभयो नि उदाहरण।
अनि उहाँले त्यति साह्रो चाहिँ झन्डिनुहुन्न, तपाईँ उहाँबाट प्रभावित भएर झन्डिनु खोज्नु भएको रहेछ।
थोरै अलिकति त भइहाल्छ। अनि तपाईँले त साँच्चै अब चुनावको माहौल पनि चुनावकै निर्वाचनकै गर्दै हुनुहुन्छ होइन। अब अहिले चाहिँ जो प्रधानमन्त्री हुनुहुन्छ उहाँकै पालामा निर्वाचन हुँदैछ, एकचोटि प्रधानमन्त्रीको भाषाले भन्नुपर्दाखेरि सबैलाई भोट हाल्नु भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ, के भनिदिनुहोस् न।
अनि त्यो नभनौँ,
भनौँ न, निर्वाचनको काम गर्दै हुनुहुन्छ, तपाईँको सरकार छ यहाँ।
निर्वाचन त म सिधै भने त 29 गते चाहिँ नि अब मतदान केन्द्र
होइन, प्रधानमन्त्रीको भाषामा जनता दर्शकले हेर्नु, भनिदिनुहोस् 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 भनिदिनुहोस्।
भनिदिनुहोस् नि त, भनिदिनुहोस् भनिदिनुहोस् भनिदिनुहोस्, जे पर्ला पर्ला भनिदिनुहोस्
भनिदेऊ बुढा, भनिदेऊ बुढा, भनिदेऊ। हो हो हो।
भनिदिनुहोस् हजुर। ल यही हो ल।
त्यही
एकचोटि भनिदिनुहोस्, श्रीमतीजीबाट नै आइसकेको छ, मतलब बहिनी।
कति खोलेर त्यसो भए चाहिँ खालि सेर त्यो एक्टिङ गरेर भन्छ भन्छ त्यसो भए चाहिँ अब 29 गते र 30 गते चाहिँ यो चाहिँ 29 गते बोल्ने, 30 गते ड्याम ड्याम ठोक्ने भोट।
क्यामेरामा क्यामेरा क्यामेरा
आफूले जान्ने चाहेको राम्रो कुशल जनप्रतिनिधिलाई चुन्ने हो भाइ बाबा, यही पार्टी ऊ पार्टी भन्ने छैन, राम्रो गर्ने मान्छेलाई अगाडि बढाउने हो भयो।
ल एकदम एकदम
ताली अहिले नठोकौँ, मतदान पत्रमा आफूले चाहिँ हाम्रो होइन राम्रोलाई के ठोकौँ?
ठ्यास छ तपाईँको त, यो ठ्यास भन्ने त एकदम हिट पनि छ दिदी, ठ्यास कुमारी हुनुहुन्छ होइन।
ए बढी नबोल्नुहोस् न।
तपाईँको भाषामा भनिदिनुहोस् न भोट हाल्नु भनेर।
उहाँको जन्म 48 सालमा त्यो भोट हाल्ने दिनमा जन्म भएको हो।
ए हजुर हजुर,
त्यो भोट हाल्ने दिनमै जन्म भएको भएर उहाँले चाहिँ यस्तो यस्तो गरिरहनुहुन्छ। यो चाहिँ आज मैले भने होइन हजुर,
अनि त्यो देख्दा देख्दा वाक्क देखेर म गरिरहन्छु।
यो के हो तपाईँको त फेरि?
अनि उहाँले चाहिँ त्यो हाम्रै दुइटाको एक्टिभिटी देखेर चाहिँ नि ए उल्का र अचम्म भन्नुहुन्छ, भन्नुहुन्छ उहाँ,
ए उल्का र अचम्म भनेपछि एउटा नमुना जोडी, पर्दाका नमुना जोडी भनेर तपाईँले उल्का र अचम्म, उल्का अचम्म।
भन्नुहुन्छ उहाँ, भन्नुहुन्छ भन्नुहुन्छ उहाँ एकदम राम्रो।
उहाँलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ उहाँलाई चाहिँ?
यसो गरेपछि निदाउनुहुन्छ उहाँ अहिले।
अहिले जोडी फुट्दा र जुट्दामा उहाँहरूलाई सोध्न।
अनि तपाईँहरूलाई चाहिँ यो होइन जितु र दमनको जोडी पहिला फुटेको थियो, फेरि जुटेको छ, यो देख्दा चाहिँ कस्तो लाग्छ?
कसलाई के कहाँ फुट्नु हुने अलग्गै तपाईँले सोध्ने नै गलत सोध्नु।
यो त एकदम उदाहरणीय काम हो नि। उहाँहरूको अहिले जुन जुट्दै हुनुहुन्छ, जुन जुटेर जुन एकदम सफलता हासिल गर्नुहोस् होइन, फुट्ने बोल्दा बिच नगर्नु न,
यो राजनीतिक पार्टीहरूलाई पनि हामीले देखाउनलाई नै जुटेको हो कि।
हो
जो जो फुटेका छन् उनीहरूलाई एउटा, जो फुटेका छन् उनीहरूलाई चाहिँ एउटा उदाहरण होस्।
होइन अब यो
जुट्दाखेरि जति राम्रो हुन्छ, जति फाइदा हुन्छ, जति अगाडि बढ्न सकिन्छ, फुट्दाखेरि त्यो राम्रो हुँदैन भन्ने एउटा उदाहरण हजुरले। ए फेरि सास जाला।
तपाईँलाई चाहिँ कस्तो लाग्छ निरु दिदी होइन? अब धेरै पहिला चाहिँ अब धेरै सहकार्य गरेर होइन, उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्।
उहाँलाई पनि त्यही हो, त्यही हो, उहाँलाई पनि त्यही हो,
तपाईँलाई पनि त्यही हो, उहाँ हेर्नेहरूलाई पनि त्यही हो।
मलाई होइन, म त सानै थिएँ, तपाईँहरूले काम गर्दाखेरि हामी त सानै थियौँ, हामी टेलिभिजनको पर्दामा हेर्थ्यौँ, त्यतिखेर जिरे खोर्सानी आउँथ्यो होइन दाईहरूको।
भाइ तिमीले भन्न खोजा कि हामी अहिले बुढो भयौँ भन्ने ठान्दाखेरि
कुनी
होइन, हामी चाहिँ बुढो भयौँ नि त, कलाकार त सधैँ तन्नेरी नै हुनुहुन्छ होइन, कला भनेको तन्नेरी हुन्छ।
होइन, हामी त सधैँ तन्नेरी हो।
दिदीलाई कस्तो लागिरहेछ?
त्यही हो, उहाँलाई पनि
हो, त्यही हो,
त्यही हो, त्यही हो, त्यही हो,
त्यही हो।
भन न भन तिम्रो भाषामा मिलाएर।
त्यही हो, त्यही हो, भाषा यही हो।
त्यही हो, भाषा यही हो। के हो, कहाँ कसरी हुँदैन, कहाँ जताभावी अब
त्यस्तो हुन्न, कहाँ हुन्छ त्यस्तो?
देख्नुभयो यहाँनिर पछाडिबाट पनि दर्शकहरूले एकदम भन्नु सोधिरहनु भएको छ, भन्नुहोस्।
उहाँ बोल्न जान्नुहुन्न, खालि यति भोट हाल्नुपर्छ, असल मान्छे चुन्नुपर्छ, राम्रोलाई होइन हाम्रोलाई
पहिला जुट्दा र पहिला फुट्दा र अहिले जुट्दा कस्तो
होइन,
चुन्नुपर्छ भन्ने
भइरहेको छ?
त्यही हो, त्यही
त्यस्तो हुँदैन।
त्यही हो।
हो, त्यही भन्नु, त्यही हो।
उहाँको मुख्य भनाइ त्यही हो।
होइन, तपाईँहरूले यो बोल्न नदिने षड्यन्त्र पहिल्यै गर्नुभएको कि तपाईँहरूको प्लिज प्लान हो कि बोल्न खोजिरहनु भएको छ उहाँहरू, तपाईँ किन दिनुहुन्न?
होइन होइन, त्यही हो भने छैन।
किन भित्र केही राज छ र?
उहाँ हाँसिरहनु भएको छ, उहाँले हाँसेकै बोलेको हो।
यो जोडी मिल्नुमा तपाईँले किन यो नभन्नु भनेर उहाँलाई केही भन्नुभएको छ?
होइन, त्यो एकदम राम्रो। उहाँले think positive, be positive, corona negative, उहाँले पोजिटिभ कुरा गर्दाखेरि उहाँ मुसु मुसु हाँस्नुहुन्छ। उहाँले
ए कोरोनाको कुरा गरिहाल्नु भयो दाइ होइन, यत्रो चाहिँ कोभिड भयो देशमा, यत्रो महामारी चल्यो, त्यो बिचमा चाहिँ तपाईँको चाहिँ दिनचर्या कसरी बितेको थियो?
दिनचर्या अब के हेर्ने, त्यही हो, खोप हान्ने भर्ने
अनि तपाईँले त त्यो बिचमा एउटा फिल्म पनि गर्नुभयो अरे भन्ने सुनेको थिएँ मैले।
होइन। त्यो अहिले त्यो पहिला नगरिकन त्यो लेखाइ मात्र हो, अहिले तत्काल केही नभनौँ। अब अहिलेलाई हामी यो ब्रेक गरौँ। अब हामी यहाँ हाम्रो मेन मूल एजेन्डामा जाउँ। हामी निर्वाचन सम्बन्धी सन्देशमूलक यो चाहिँ
होइन हजुर, के पहिला चालक भइबक्सिन्छ कि क्या हो? ब्रेक, एक्सिलेटर, गियरको मात्रै कुरो गर्नुहुन्छ हजुर, कि पहिला चालक पनि भइबक्सिन्थ्यो?
अहिले म चालकै हो, अहिले म एक्सन गर्नु हे तेरी त।
तर उहाँले बाइक चाहिँ चलाउनुहुन्छ, गाडी चलाएको मैले देखाएको, हामीले देखाएको छैन अहिले बाइक।
ए हजुर लास्टै बढी बोल्नुहुँदो रहेछ यार, के खानुहुन्छ खास?
ल जसले जहाँ जहाँबाट यो हेरिरहनु भएको छ तपाईँहरूले अब उहाँहरूको चाहिँ नि यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले असल प्रतिनिधि चुन्नुहोस्। मतपत्रमा गएर तपाईँले जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ भोट दिनुहोस् र गाउँ समाज सहर समृद्धशाली बनाउनुहोस्, देश समुन्नत बनाउनुहोस्। जय नेपाल आमा, जय मेरी बासै, जय मेरी बासै।
जय नेपाल। अलिकति टेन्सन भयो कि म मेरी बासै खोल्ने फ्रेस हुने।
मिडिया हब अफिसियल युट्युब च्यानलमा गएर मेरी बासै चाहिँ प्रत्येक दिन हेरिदिनुहोस्।
हजुर हो।
जय होस्।
अब यो दुविधा, कसलाई भोट हाल्ने भन्ने दुविधा टेन्सन भइरहेछ नि, मेरी बासै हुनुहोस्, फ्रेस हुनुहोस् र भोट हाल्नुहोस्।
अनि हाल्नु, अनि तपाईँले ए भनिदिइसकेको छ
त्यसपछि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।
मैले बढी बोलेको छैन है, मैले त बोल्दै बोलेको छैन, यहाँ बढी बोले जस्तो लाग्यो भने वास्तवमा म बोल्दै बोलेको छैन भनेर भन्न मिल्दैन।
छैन, उहाँले केही बोल्नु भएको छैन।
सबैलाई नमस्कार। म मेरी बासैको दारीबा सुरवीर पण्डित गोर्खाली।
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 गोर्खालीकै आफन्तै हो, नआत्तिनु न।
ए।
ल हामीले एन्डिङ गरौँ है अब हामीले
ओके, अहिले जहाँबाट हेर्दै हुनुहुन्छ यो फेरि पनि हामी गरेछ, चाहिँ सुटिङ सुरु गर्ने बेला भयो हुनाले यो सानो रमाइलो मात्रै हो, अनि त नलिदिनु होला।
ल।
दाईहरू सबैजनालाई धन्यवाद, नमस्कार।
ए उता उहाँ काका कुलमा नाच्ने, यता क्यामेरा उता, क्यामेरा उता, काका कुल।
क्यामेरा उता, क्यामेरा उता, क्यामेरा उता, सबै।